दान गर्ने व्यक्तिमा कतिवटा चेतना हुन्छ? तीनटा चेतना। पूर्व चेतना भनेको दान नगर्दै पहिले भएको चेतना, मुञ्च चेतना भनेको दान गर्दाखेरि भएको चेतना, अपरा चेतना भनेको दान गरिसकेर त्यो दान पुण्यलाई सम्झिँदै भएको चेतना। यिनी पूर्व मुञ्च अपरा चेतना तिनटै चेतनामा प्रसन्नता भएर कुनै क्लेश मुछिन नदिकन तेजिलो चेतनाले दान गरिएको छ भने तीन अवस्थामा नै परिपूर्ण उसले फल दिन्छ। जन्मिँदै महाजान्य कुलमा पूर्व चेतनाको, बुझ्नुभयो नि? मुञ्च चेतना दान गर्दै गरेको बेलाको चेतना पनि प्रसन्न छ, तेजिलो चेतना छ भने आफ्नो यौवन अवस्थामा पनि धनी मानी नै भइन्छ। अपरा चेतना पनि पवित्र छ, राम्रो छ भने वृद्ध अवस्थामा पनि धनी मानी नै भइन्छ। बुझ्नुभयो नि? पूर्व चेतना चाहिँ राम्रो भयो, मुञ्च चेतना र अपरा चेतना चाहिँ कमजोर भयो भने धनी मानीको कुलमा जन्म हुन्छ। तर मुञ्च चेतना र अपरा चेतना चाहिँ राम्रो भएन भने चाहिँ जब आफ्नो यौवन अवस्थामा पुगेपछि काम कारोबार बिग्रिँदै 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 मातापिताले कमाएको सम्पत्ति सकिन्छ। आफ्नो पालामा त गरिब, आफ्नो पालामा के हो, बुढेसकालमा पनि गरिब। र पूर्व चेतना चाहिँ राम्रो थिएन, मुञ्च चेतना चाहिँ राम्रो भयो। पहिला दान नगर्दै त्यति चेतना तेजिलो थिएन, दान गर्न त्यति इच्छा भएको थिएन, अपरझट दान गर्न मन भएर उत्तिखेर दान गरियो र दान गरिसकेर खुसी भयो भने जन्म लिँदाखेरि धनीको कुलमा चाहिँ होइन, गरिबकै घरमा जन्म लिएर आफू यौवन अवस्थामा पुगेपछि आफ्नो पालामा चाहिँ कमाइ राम्रो भएर धनी हुने। बुझ्नुभयो नि? अपरा चेतना राम्रो छ भने बुढेसकालसम्म धनी हुने, अपरा चेतना कमजोर भयो भने बुढेसकालमा फेरि दुखी हुने, गरिब हुने। पूर्व मुञ्च अपरा चेतना। त्यही भएर दान नगर्दै पहिल्यै दान गर्नलाई दान गर्छु, मैले पनि दान गर्छु, यति दान गर्छु, यसको लागि दान गर्छु भनेर भएको चेतना पूर्व चेतना हो। अनि दान गर्दै गरेको बेलामा आफू अब दान लेखाएर दान दिन्छ कि दिन्न, त्यो दिएको बेलाको चेतना मुञ्च चेतना। अनि दान गरिसकेर भएको चाहिँ पछिसम्म जति भए पनि त्यसलाई अपरा चेतना भनिन्छ। र दान गर्छु भन्ने चेतनामा पनि मत्सर्य आउन पाएन भने राम्रो भयो। मत्सर्य, कन्जुसी, बुझ्नुभयो नि? नेपालीले भन्यो भने कन्जुसी भनेको के हो? लोभी र कन्जुसी मिल्छ? लोभी र कन्जुसी भनेको दिन नखोज्ने, आफूमा भएको चाहिँ दिन नखोज्ने, मत्सर्य, बुझ्नुभयो नि? लोभी चाहिँ यो पनि मेरो भयो भने त ऊ पनि मेरो, जेमा पनि तान्नै राख्ने लोभी। कन्जुसी चाहिँ दिन नखोज्ने। र कन्जुसपना आयो भनेदेखि पूर्व चेतनामा दान गर्ने कि नगर्ने कि, यति मात्रै छन्, भरे मलाई फेरि चाहिन्छ, के गर्ने? अब त्यहाँनिर लडाइँ हुन्छ नि, यहाँ लडाइँ हुन्छ कि हुन्न? एउटा काम गर्नु पर्यो भनेदेखि भित्र त लडाइँ परिरहेको छ। अहिले पनि योगीहरू ध्यान बस्दा पनि लडाइँ त परेको हुन्छ नि। उसले बाहिर बल गर्छ, आफूले यहाँ ल्याउन बल गर्यो, उसले बाहिर बल गर्छ, ताना तानी हुन्छ कि हुन्न? दान गर्ने चेतनामा पनि लडाइँ त हुन्छ एकछिन। यसो दानको अरू अरूको अब चर्चा सुनिन्छ, दान गरेको सुनिन्छ, सुन्दाखेरि आफूलाई पनि दान गर्न पा मनमा हुन्छ, के दान गर्ने होला, कति दान गर्ने होला, कस्तोमा दान गर्ने होला, पुरा पनि भयो कि कति हुन्छन्, कति रहन्छन्। कन्जुसी आयो भने फेरि त्यसलाई बटार्दै आउँछ। त्यो पूर्व चेतनामा है, केमा हो? पूर्व चेतनामा लडाइँ पर्छ एकछिन। अनि लडाइँ पर्दै गयो, अनि त्यहाँबाट होइन यति त गर्छु हो भनेर लडाइँ हुँदा हुँदै हुँदा हुँदै अनि यति त गर्छु हो, तर त्यसभित्रबाट चित्त प्रसन्नता नभइकन चित्त प्रसन्नता नभइकन तै पनि अलिकति भित्रको करै कर जस्तो मनमा पर्दियो भने पूर्व चेतना कमजोर भयो। पूर्व चेतना के भयो? यो अब कसै कसैमा हुन सक्छ, धेरैमा त हुन्न होला, कसै कसैमा हुन सक्छ कि सक्दैन? सक्छ नि। अझ चन्दा उठाउँदाखेरि झन् हुन्छ नि, कोही उठाउन आएर लौ यति भनेर खाता पल्टाएर चाहिँ लौ तपाईँलाई जबरजस्ती गर्न लाग्यो भने त त्यतिखेर झन् लडाइँ पर्छ नि भित्र, पर्छ कि पर्दैन? पर्छ। अब आफूलाई इच्छा थियो 5000, उनीहरूले भन्छन् 1 लाख, लडाइँ पर्छ कि पर्दैन? दिन मन नभई नभई दिन पर्ने पनि हुन्छ कि हुन्न? पूर्व चेतना पनि भएन, कमजोर भयो। अनि दिँदाखेरि पनि चित्त नबुझी नबुझी दियो भने मुञ्च चेतना पनि कमजोर भयो। दिइसकेर पनि चित्त बुझेन भने अपरा चेतना पनि कमजोर भयो। पैसा पनि सकियो, पुण्य पनि छैन, पाप मिल्यो। पूर्व चेतनामा पनि अकुशल, मुञ्च चेतनामा पनि अकुशल, अपरा चेतना पनि अकुशल। चित्त नबुझेको अरू हो कि द्वेष हो? त्यसमा श्रद्धा छ। दान श्रद्धाको आधारमा मात्रै हुनुपर्छ। दान भनेपछि श्रद्धाको आधारमा हुन्छ। अहिले त श्रद्धाको आधार नभइकन चित्त नबुझेको कारणबाट भइदियो नि त। गएको लु पाए अरे, गइले हुने लुले पाने। अब उता कर लगाउँदाखेरि त्यहाँ पनि एकछिन त हल्ला गर्नु पर्यो कि परेन? त्यसैमाथि होइन अलि पछि दिए पनि हुन्छ, जबरजस्ती लेखिदिने पनि हुन्छन् कि हुन्नन्? जबरजस्ती लेखिदियो भने अब लेखेको त नदी भएन, कस्तो रहेछन्, अनि यता मुरमुरी राखेको छ, पैसा पनि दिन पर्यो, यता रिस उठिराखेको छ। पुण्य हो कि पाप हो? पाप हो। त्यही भएर हो यो कुरा बुझेर तपाईँहरूले कसैलाई पनि कर नलगाउनु, जानकारी दिनु, जानकारी दिएको राम्रो हो, नोजरे गर्नु, पुण्यलाई नोजरे गर्नु राम्रो हो, कर नलगाउनु। बुझ्नुभयो नि? कर लगाएर चित्त दुखाइ दुखाइ दियो भने न उता कल्याण न आफूलाई कल्याण, कतै पनि कल्याण हुँदैन। त्यही भएर पूर्व मुञ्च अपरा यिनी तीनटा चेतना चाहिँ विशेषता जरुरत छ। पूर्व चेतनामा कुनै मत्सर्य कन्जुसीले नरोकिकन दान गर्छु मैले यति च्यात्तारे चाहिँ हुनपर्छ कि पर्दैन? मुञ्च चेतनामा पनि दान गरेको बेलामा पनि मन खुसी भएर मैले दान गरेँ भनेर खुसी भएर दान गरिसकेर पनि आफ्नो पुण्यलाई सम्झी सम्झी खुसी हुनु, दान गरिसकेर पछुतो नहुनु, दान गरिसकेर पछुतो भरे कोही कोही ठाउँमा अलि धेरै दान गरिन्छ तर आफूले सोचे जस्तो होइन छ। कोही कोही ठाउँमा नि आफूले सोचे जस्तो भएन भने मैले त्यहाँ गरेँ नि, बरु यहाँ गरेको भए हेर्नुहोस् है मैले त्यहाँ यसरी गरेँ नि, आफूले गरेकोमा प्रसन्न हुन सकिएन भने अपरा चेतना के भयो? अपरा चेतना कमजोर भयो। त्यही भएर दानमा धेरै थोरै भन्दा पनि चेतना पवित्र चाहिँ जरुरत छ। बुझ्नुभयो नि? धेरै थोरै भन्दा पनि चेतना पवित्र जरुरत छ। हो, त्यो चेतना पवित्र हुनको लागि यो कर्मको बारेमा राम्रो बुझ्नुपर्छ। कर्मको बारेमा राम्रो बुझ्न सकेको छैन भने चेतना पवित्र हुन गाह्रो पर्छ। उस्तै भएर दिए सकिन्छ भन्ने हुन्छ नि त, तोदेय ब्राह्मण जस्तो। कस्तो? तोदेय ब्राह्मण। उनले उनका छोराहरूलाई, उनका छरछिमेकी इष्टमित्रहरूलाई उनले त्यही भन्थे, ए दान भन्ने कुरा लोकमा यसो भन्छ, नदिनु, दिएपछि वापिस आउँदैन नि त, पागिरबाट गयो त गयो, वापिस आउँदैन। कसले अरे? तोदेय ब्राह्मणले। बिचरा त्यसो भन्दा भन्दै मरेर कुकुर हुन्छन् तिनी। त्यत्र उनी चारवटा गाउँ उनलाई मिलेको राजाबाट बक्सिस, अति महाजन हुन्थे श्रावस्तीमा। अनि त्यति महाजन तर सम्पत्तिमा कन्जुसी चाहिँ महाजन भए अनुसारको कन्जुसी पनि अतिचार कन्जुसी। आफू मात्रै कन्जुसी भए त हुन्छ नि, अरूलाई पनि गएर रोक्ने, छोराहरूलाई पनि दान गर्न रोक्ने। दिए त सक्यो, मेरो धेरै छ, धेरै धेरै यति त केही त हुन्न, थोरै दिने, अब धेरै सम्पत्तिमा अलिकति धेरै त केही त हुन्न भनेर पनि नदिनु अरे उनले। जस्तै ठुलो हन्डीमा पानी भरेर राखेको छ, सानो पाल परेर टप टप चोएको छ, तर पानी धेरै नै छ, त्यो टप टप एक एक थोपा चोएकाले केही त हुन्न भनेर यत्तिकै त्यसलाई हेलचाक्री गरियो भने धेरै समयसम्म चोयो भने एक दिन ठुलो हन्डी पनि रित्तिन्छ। त्यसो हुँदा चुन दिनै हुन्न। तोदिया ब्राह्मणको उपदेश। धेरै सम्पत्ति छ यति त केही हुन्न भनेर केही हुन्न भन्दै अलिकति दान गरौँ, फेरि केही हुन्न भन्दै अलिकति दान गरौँ, गर्दा गर्दै एक दिन सम्पत्ति रित्तिन्छ, दान गरेर गरिब भइन्छ अरे। कसले भनेको? तोदिया ब्राह्मणले। अनि भगवानको उपदेशमा अब दानशील भावनाको उपदेश उनको कानमा वज्र हाने जस्तो हुन्थ्यो। अनि बिहारमा कसले दान गर्यो भनेदेखि उनलाई गएर डाँड छुट्थ्यो, डाँडले जल्थे। त्यस्ता पनि थिए पहिला, थिए कि थिएनन् होला? त्यस्ता मान्छे पनि हुने रहेछन् कि रहेनछन्? हिजो आजको युगमा त कम्ती नै होला, तर त्यतिखेर पनि तिनै तोदिया ब्राह्मणको चाहिँ इतिहासमा भेटेको छ। अरू श्रावस्तीमा तोदिया जस्ता ब्राह्मण त थिएनन्, कोही कोही हुन्छ नि त्यस्ता, आफूले पनि नगर्ने अरूले गरेकोमा पनि डाँड गर्ने त्यस्ता व्यक्ति कोही कोही हिजो आज पनि हुन्छन् कि हुन्नन् होला, छन् कि छैनन् होला, बिहारभित्र कि बाहिर होला? धन बाहिर भनेपछि त बाहिर त सबै बाहिरै छ नि, कहाँ कहाँ पुग्छ पुग्छ, तर बिहारभित्रमा त त्यो छैन नि। आफूले दान गरिएन भने पनि अरूले गरेका छन् खुसी हुनु, त्यो पुण्य मिल्छ। दान नगर्नु, रोक्नेमा नजानु। रोक्यो भने अरूले दान गर्न लागेकालाई आफूले रोक्न प्रयास गर्यो भने पुण्यान्तराय हुन्छ, पौन्या आन्ड्रे ठाइटे हुन्छ। एकापट्टि अब दान गर्नेलाई मिल्ने पुण्यको अन्तराय भयो आफू, पौन्या आन्ड्रे ठाइटे हुन्छ। दान मिल्ने व्यक्तिलाई मिल्नेलाई रोकेको हुनाले लाभान्तराय हुन्छ। फेरि दुईटा अन्तराय हुन्छन्, पुण्यान्तराय र लाभान्तराय। लाभा आन्ड्रे ठाइटे, बुझ्नुभयो नि? एउटा पुण्य अन्तराय हुन्छ, एउटा लाभान्तराय हुन्छ। त्यसो हुँदाखेरि आफूले दान गरिएको छैन, गर्न सकेको छैन भने अरूले गरेकामा खुसी हुनु, साधुकार गर्नु। खुसी भयो साधुकार गरियो भने पुण्य आफूलाई मिलिरहेको हुन्छ, बुझ्नुभयो नि? र तोदिया ब्राह्मण जस्तो नहुनु। बिचरा मृत्यु पश्चात कुकुर भयो, त्यही कुकुर भएर पनि भगवानलाई भुक्न छोडेनन् तिनले। भगवान भिक्षाटन जाँदाखेरि झम्टेर आएका। भगवानले हे तोदिया ब्राह्मण, पहिला तिमी तोदिया ब्राह्मण हुँदाखेरि पनि मलाई तिमीले धेरै अवाच्य बोल्यौ, निन्दा गर्थ्यौ, अहिले त्यसले गर्दा कुकुर भयौ तिमी, अहिले कुकुर भएर पनि अझै भुक्दैछौ मलाई। ला, गौतमले त मलाई चिन्नुभयो, बल्ल शरमले भुतुक्कै भयो। अनि त्यहाँ कुकुरबाट मरेर फेरि नरक जान्छन् तिनको अकुशलले, बुझ्नुभयो नि? र अनि उनका छोरालाई पछि भगवानले यो कर्मको बारेमा विशेष गरी देशना गरिदिनु भएको, उनका छोरा शुभलाई। र दान गर्ने व्यक्तिमा पूर्व मुञ्च अपरा चेतना, आफूले जति सकिन्छ यो मनले जति जित्छ त्यति मात्रै गर्नु, एउटा एउटामा प्रतिस्पर्धा हुँदै नगर्नु, अप्याइ चाहिँ पनि नगर्नु। आज अप्याइ गरिन्छ भोलि पछुतो हुन्छ, त्यो राम्रो हो त? उसले यति गर्छ भने मैले यति, त्यो खाले पनि नगर्नु। कोही कोही जग्गामा त ल दान अब के के को लागि भनेर मान्छे जुटाएर ल कसले कति मैले यति, एउटाले 3 लाख, एउटाले 5 लाख, आफूले अब थोरै भन्न त गाह्रो भयो, अरूले धेरै धेरै भनेका छन्, धेरै धेरै भने जति पनि सकिन्न, कसो गर्ने होला, कोही कोही बेला हुन सक्ने कुरा नि। अनि त्यो बेलामा करै करले आफूले पनि अलि धेरै भनियो भने पछि गएर अपरा चेतना प्रसन्न हुन सकेन भने अपरा चेतनामा गएर बाधा पर्छ फेरि। त्यसो हुँदा अरूलाई हेर्न हुँदैन, पुण्य गर्दा अरूले जे भनुन् या नभनुन् आफूलाई चाहिँ हेर्नु। आफ्नो मन पूर्व चेतनामा पनि कतिमा प्रसन्न हुन्छ, मुञ्च चेतनामा पनि प्रसन्न, अपरा चेतनामा पनि प्रसन्न, तीन चेतनामा नै प्रसन्न हुने मनले मात्रै गर्नु। बुझ्नुभयो नि? सक्दो मात्रै गर्नु, जबरजस्ती करे करले पनि नगर्नु। र यसरी प्रसन्न चेतना जति तेजिलो छ त्यति पुण्य तेजिलो भएर जान्छ। जति चेतना तेजिलो छ पुण्य पनि त्यति तेजिलो भएर जान्छ। सम्पत्ति धेरै दान गरेर पूर्व चेतना पनि राम्रो छैन, मुञ्च चेतना पनि राम्रो छैन, अपरा चेतना पनि राम्रो छैन भने एउटा बरको बुटो जति दान गरेर बयरको दान जति पनि मिल्दैन। बुझ्नुभयो नि? र आफूले के बुझ्नु भन्दाखेरि भगवानको उपदेशमा 11 आगोले जलिरहेको छ यो शरीर। जस्तै आफूले एउटा घर बनाएर बसिन्छ, एउटा परिवार भएर बसिन्छ, जति सम्पत्ति खोजिन्छ घरमा जुटाइन्छ, जम्मा गरिन्छ। जब आगो हुर्कियो भने त्यो सम्पत्ति घरबाट जति बाहिर निकाल्न सकियो त्यति बचाइयो, निकाल्न नसकेको चाहिँ आगाले खान्छ। त्यस्तै जस्तो अहिले यो शरीर रूपी घर मिलिरहेको छ, यसमा पनि 11 आगोले जलिरहेको छ, 11 आगोले। अब यसभित्रबाट सम्पत्तिहरू तपाई हामीमा अब दान सम्पत्ति, यसबाट खोजिएका सम्पत्तिहरू जति दान गर्न सकियो त्यति अहिले आगो लाग्दै गरेको घरबाट निकालेको हो भनेर त्यो कुरा बुझेर पूर्व चेतना पनि तेजिलो बनाएर, मुञ्च चेतना पनि तेजिलो बनाएर, अपरा चेतनामा पनि जे होस् यो जन्म मैले यतिको धर्म सुन्न पाएँ, बुझ्न पाएँ, यति त मैले दान गरेँ, यति पुण्य त मेरो लागि पक्को भइसक्यो, यति पुण्य त मैले पाइसकेँ। आफूले पाएको पुण्यलाई सम्झे सम्झे खुसी हुनु, यति पुण्य त मैले पाएँ, यति दान गरेर सकियो नभन्नु। बुझ्नुभयो नि? कसैले त केही कार्य गरियो घरमा इत्यादि दान कार्य के के गरियो भने यो कार्यमा कति सक्यो, मेरो त यति खर्च भयो नि, यति सकियो, यति मिल्यो भन्दैनन्, यति सकियो। सुन्नुभएको छ? घरमा एउटा ठुलो कार्य गरियो, अब मान्छेहरू पनि धेरै जुटाइयो, सङ्घहरू पनि निमन्त्रण गरियो, भोजन दान इत्यादि सम्पूर्ण दान गरियो। अनि पछि गएर तम घरमा बहुत ठुलो कार्य गर्नु, मैले त 20 लाख खर्च गरेर काम गरेँ नि, 20 लाख सकियो, सकियो त, यसरी गरेँ नि मैले, सकियो अरे। गरेको नै सक्नलाई हो कि मिल्नलाई हो? मैले 20 लाख बचाए भन्छन्, असली सकेको हो कि बचाएको हो? सकियो भन्नेतिर गएर सकियोमा मनन भयो भने पछि गएर अपरा चेतनामा गएर बाधा पर्छ। यति मैले मिलाए, यति चाहिँ मेरो सम्पत्ति भयो, यति चाहिँ मेरो पेवा भयो, म मरे पनि घरमा छोडिए पनि मेरो साथमा लाग्ने सम्पत्ति चाहिँ यति मैले कमाइ गरिसके भन्ने हो भने त मन प्रसन्न हुन्छ कि हुन्न? त्यही भएर यो पालीलाई पनि बार बार मनन गर्नुहोस्। अत्था गेहे निवर्तन्ति सुसाने मित बान्धवा सुकतम दुःखतम कमम छायावा अनुयायिनी। अर्थ आफूले खोजिएको धन सम्पत्ति जति गेहे निवर्तन्ति सबै गेह घरमा नै छोडिनेछन्। मित्र बान्धवा इष्टमित्र बन्धु बान्धवहरू सुसाने शमशान घाटसम्म चाहिँ पछि लाग्दिन्छन्। सुखतम दुःखतम कमम छाया वा अनुयायिनी, राम्रो वा नराम्रो गरेको कर्म मात्रै छाया झै पछि लाग्ने हुन्छ। मेरो पछि लाग्ने असली राम्रो सम्पत्ति यति मैले जम्मा गरिसके, राम्रो सम्पत्ति यति जम्मा गरे, यो चाहिँ मेरो पेवा हो, अब यो चाहिँ म मरे पनि मेरै हो, बाँचुन्जेल पनि मेरै हो, मरे पनि मेरै हो, अनि मेरै हो यो सम्पत्ति, असली सम्पत्ति मेरो यो हो भनेर आफूले त्यसलाई जान्यो भने त्यसलाई थोरै मात्रै राख्न खोज्नुहुन्छ कि धेरै बनाउनतिर लाग्नुहुन्छ? यो जन्म उमेर यति गइसक्यो, बल्ल पुण्य सम्पत्ति मैले बल्ल यति जम्मा गर्दैछु, पाप त कति भयो, पुण्य यति छ, अझै मैले पुण्य धेरै जम्मा गर्छु, त्यो मृत्युमा नपुगुन्जेल मैले पुण्य चाहिँ सकेको अझै जम्मा गरेर म मर्दाखेरि साथमा लिएर जान्छु भन्ने मनमा त्यो भावना गरियो भने पूर्व मुञ्च अपरा चेतना तेजिलो हुन्छ कि हुन्न? तेजिलो हुन्छ। त्यसकारणले चित्तमा अलिकति पनि मत्सर्यहरू आउन नदिकन दान गरेको बेला पनि पूर्व चेतना, मुञ्च चेतना, अपरा चेतना पवित्र बनाएर अनि जो गरिएको कर्म मात्रै मेरो हो, कर्म मात्रै आफ्नो आफ्नो साथमा लाग्छ भन्नेलाई दृढ विश्वास गरेर चाहिँ सबैले साधुकार गरौँ।